दर्शक नमस्ते, नमस्कार मेरा प्यारा प्यारा साथीहरूमा। हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई स्वयम्भूको दोस्रो भाग लिएर उपस्थित भएको छु। हजुरहरू सामु यसो हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। हजुरहरू के गर्दै हुनुहुन्छ? के छ हजुरहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। स्वयम्भूको बारेमा त्यति धेरै त मलाई पनि जानकारी छैन, त्यही पनि अब यहाँ बच्चाहरू बोलेन भने चाहिँ माथि लाने होइन, यो मन्दिरभित्र भित्रै त प्रवेश गर्न पाइँदैन, छेउमा लाने हो। यता साइडमा पूजा गर्ने ठाउँ छ, यहाँनिर मन्दिर छ अनि त्यहाँ चाहिँ पूजा हुन्छ बच्चाहरूको। अनि चारवटा मन्दिर चाहिँ एकैचोटि दर्शन गर्ने भन्ने कुरा छ कि यहाँको चाहिँ खास चाहिँ होइन।
उम्,
अनि यहाँबाट चाहिँ काठमाडौँ सबै देखिन्छ।
उम्।
अहिले चाहिँ हामी बिहान गएकोले गर्दाखेरि अलिक त्यति धेरै देखिँदैन। सानो नानीले बाँदरलाई बोलाउँदैछ।
कसलाई आऊ भने? हँ? के भने अरे? हँ? के हो त्यो भने?
यहाँबाट चाहिँ काठमाडौँ उपत्यकालाई हेर्न सकिन्छ, तर हामी चाहिँ अहिले बिहानै भएकोले गर्दाखेरि घामले खासै देखिएन, त्यति राम्रो क्लियर देखिएको छैन। रमाइलो छ स्वयम्भूनाथ। हामी काठमाडौँ आउँदाखेरि आउनै पर्ने ठाउँ हो। यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको क्षेत्र हो। यहाँ विशेष गरेर बौद्ध मन्दिर हो अनि बच्चाहरूको लागि चाहिँ अनिवार्य लाने भन्ने कुरा छ होइन। चारवटा मन्दिरहरू एकैचोटि दर्शन गर्ने, एकै दिन एकैचोटि भन्दा पनि। चारवटा मन्दिरहरू ज्ञानेश्वर, विजेश्वरी अनि भाटभटेनी अनि स्वयम्भूनाथ चाहिँ एकैचोटि दर्शन गराउनुपर्छ अरे बच्चाहरूलाई। बच्चाहरूको यता लगेर यहाँ सबैजनाले पूजा गर्ने ठाउँ छ।
आऊ। पानी झरेको देख्यौ?
यहाँ चाहिँ मजाले पानी बगिरहेछ, झर्ना जस्तो छङ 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 गर्दै। बाँदरले माथि पानी खाँदैछ। हेर्नुहोला साथीहरू, केटाकेटीहरू हेर्दैछन्, रमाउँदैछन्। अनि यहाँ चाहिँ पहिले चाहिँ डलर पैसाहरू त्यो सिक्काहरू फालेर अडाउने चलन थियो कि। यो यता साइडमा मूर्ति छ नि त्यहाँ, अहिले चाहिँ पानी रहेछ, पहिले चाहिँ पानी थिएन। अनि त्यहाँ सिक्काहरू अडाउने चलन थियो पहिले पहिले, अहिले चाहिँ चेन्ज भएको रहेछ, पानी रहेछ। यहाँ चाहिँ बाँदरले पानी खेलाउँदैछ, देख्नुभयो कि भएन साथीहरू। यहाँ चाहिँ एकजना दाइले बाँदरहरूलाई खानेकुरा दिन ल्याउनु भएको रहेछ, तर डराएर बाँदरहरू चाहिँ आएको छैन, बोलाएको बोलाइ हुनुहुन्छ। एउटा एउटा आउँदै जाँदै आउँदै जाँदै गरेका छन्। म चाहिँ धेरै आउँछन् होला अनि मजाले भिडियो बनाउँछु भनेर रुँगेर बसेको, आउँदै आएन। हाम्रो नि नानीले के के फुलहरू बोकेको थियो, प्लास्टिकको झोला नै खोसेर लगिहाल्यो। अनि यहाँ चाहिँ दिँदै हुनुहुन्छ, बोलाएको बोलाइ हुनुहुन्छ, तर आउँदैछन् भर्खर अलिअलि। हाम्रो चाहिँ अलिक धेरैवटा मन्दिर घुम्नु छ नि त, बच्चाहरू लिएर गएको, अनि चारैवटा एकैचोटि गर्नुपर्ने, त्यही भएर नानु छिटो जाउँ छिटो जाउँ भनेछिन्। अनि हामी चाहिँ अब नबनाइकन हिँड्यौँ, खै आयो कि आएनन् बाँदरहरू चाहिँ थाहा भएन। तर दाइले खानेकुराहरू चाहिँ मजाले ल्याएर अनि त्यहाँ दिँदै हुनुहुन्छ, सधैँ ल्याउनुहुन्छ होला, नत्र कहिले काहीँ ल्याउने हुँदा त बाँदरहरू पनि खासै उ गर्दैन, बानी हुन्छ नि त। अब हामी चाहिँ फर्किन लागेको। यो के घुमाउँदाखेरि खोइ के हुन्छ भन्दै मलाई नै खासै त्यस्तो अहिले चाहिँ बिर्सेँ क्या। अनि यो घुमाउनु भन्छन्, यसको नाम पनि आएन मलाई ठ्याक्कै भन्नलाई। एउटा चाहिँ यहाँ ठुलो छ क्या, डोरी लाएको छ, त्यो घुमाउँदालाई चाहिँ खुब रमाइलो माने नानीहरूले पनि, त्यसको चाहिँ मैले भिडियो बनाइनँ। अनि हजुरहरू आउनुहोला, स्वयम्भूनाथ घुम्नुहोला, स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, सबै नाथै नाथ हुनुहुन्छ। आउनुहोस्, रमाउनुहोस्, घुम्नुहोस्। हाम्रो नानु सानो बेबीले यो घुमाउने घुमाउने भनेकी छिन्, बेबी बेबी भनेकी छिन्। अनि अब चाहिँ हामी फर्किन फर्किन लागेको। नानीहरूलाई पनि धेरै छ नि त घुम्नलाई त, अब दिनभरि घुम्दा पनि सकिँदैन। यहाँनिर यो धोनी बाले होला, के भन्छ यसलाई थाहा भएन। अनि दिनभरि घुम्दा नि सकिँदैन, राम्रोसँग घुम्ने मजाले घुम्ने भने चाहिँ होइन। अब हामी चाहिँ एकछिन एकछिन यसो अब फेरि गइराखेको ठाउँ हो, त्यो भएर छिटो छिटो दर्शन गरेर अब चारैवटा एकैचोटि सक्ने भनेर अनि छिटो छिटो गरेको। हामी उता माथि चाहिँ गएनौँ होइन, यता वरिपरि मात्रै घुमेको। पारिपट्टि पनि छन् घुम्ने ठाउँहरू धेरै छन्, रमाइलो ठाउँ छ। साथीहरू आउनुहोला, घुम्नुहोला, भिडियो बनाउन के भन्छ सेल्फी स्टिक लिएर आउनुहोला। यहाँनिर चाहिँ मजाले लप्सी फलेको रहेछ। लप्सीको अचार कसलाई मनपर्छ देख्नु त भएन होला। हिँड्दै हिँड्दै अब हातले बनाएको क्यामेरा हल्लिहाल्ने स्टिक चाहिने भयो। अब स्टिक लिनु पर्ला साथीहरू। अनि चाहिँ भिडियो नहल्लाइकन राम्रो बनाउँछु है। अहिले चाहिँ यसो दुःख सुख हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला। अनि भिडियो राम्रो आएपछि झन् धेरै हेर्नुहोला अरे लास्टमा चाहिँ। अहिले चाहिँ अब यस्तै यस्तै हो होइन, अनि हामी अब चाहिँ जाँदैछौँ। हेर्नु होला, यो धेरै पारपारै छन् क्या, यो के पो भन्थे मलाई कस्तो अहिले ठ्याक्कै नाम आएन भन्ने बेलामा। घुमाउँदै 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 हिँड्ने हो। बौद्धिस्ट साथीहरूलाई थाहा छ होला, कमेन्ट गर्नु साथीहरू, त्यसलाई के भन्छ अनि त्यो घुमाउँदा के हुन्छ भनेर होइन। अब हाम्रो स्वयम्भूनाथको उत्पत्ति पनि विभिन्न के भन्छ उत्पत्ति होइन, उत्पत्तिको कथा पनि धेरै छन् होइन। यहाँका आँखाको अर्थ छुट्टै छ, उत्पत्तिको अर्थ, अनि यहाँका प्राकृतिक सम्पदाहरू हेर्नलाई एकदम रमाइलो छ साथीहरू। अब मलाई चाहिँ थोरै थोरै मात्रै जानकारी छ, त्यही भएर मैले खासै भनिनँ होइन। दुई आँखाले अब करुणा र ज्ञान भन्ने पनि भनेर हामीले चाहिँ सामान्य ज्ञानमा पढेको। अब उता गएर त्यो के भनेर देखाएको थिएँ मैले एउटा उसमा चाहिँ। यहाँ चाहिँ हामी एकछिन बसेको, भान्जा नानुहरू म गलेर बसेको है, हामी चाहिँ थकाइ मारेको क्या चौतारीमा।
आइसक्यो त बाटो। घुमेर खिच्ने नि त। के हो रे यो?
गणेशी होला।
ए।
ल साथीहरू, अब अहिलेलाई चाहिँ भिडियो यहीँ अन्त गर्छु। हेरिदिनु होला, लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, take care.